सम्बोधन गरिएको छ। यो कार्यक्रममा सहभागी हुनुहुने सबै महानुभावहरूलाई कर्णाली प्रदेश सरकारका तर्फबाट म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम तपाईँहरूको शिखर सम्मेलन जो 3 दिनसम्म सञ्चालन हुन गइरहेको छ, त्यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु। यो कार्यक्रममा मलाई सहभागी हुने अवसर प्रदान गर्नुभयो, त्यसका निम्ति आयोजक संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो देश बहुभाषा, बहुधर्म, बहुक्षेत्रबाट चिनिएको देश हो, जसलाई मैले जति बुझिरहेको छु यहाँ उपस्थित हुनुहुने सबै महानुभावहरूले मभन्दा धेरै बुझिरहनु भएको छ। त्यसका बारेमा धेरै चर्चा गर्नुपर्ने अवस्था म त्यस्तो देख्दिनँ। समयक्रममा परिस्थिति बदलिएको छ, जनताहरूका अधिकारहरू सुरक्षित हुँदै गएको एउटा अवस्था छ। त्यसअनुसार तपाईँले प्रतिनिधित्व गर्नुभएको क्षेत्र पनि प्रभावित भइरहेको एउटा अवस्था छ। हाम्रो देशलाई भूगोलका हिसाबले हेर्ने हो भने विविधतायुक्त भूगोलका रूपमा हामीले पाउँछौँ। अलि तल गयो भने तराई छ, पूर्वदेखि पश्चिमसम्म, बिचमा आयो भने भित्री मधेस र उपत्यकाहरू रहिआएको एउटा अवस्था छ। उत्तरी भागमा पूर्वदेखि पश्चिमसम्म पहाडी र हिमाली जिल्ला रहिआएको अवस्था छ। तिनै भूगोलहरूमा बसोबास गर्ने व्यक्तिहरूको रीतिरिवाज फरक फरक छ, चालचलन फरक फरक छ, धर्म संस्कृति फरक फरक रहिआएको छ। जाति जनजातिमा हामी विभक्त रहिआएको एउटा अवस्थामा धर्ममा पनि विविधतायुक्त धर्म सम्प्रदायमा रहिआएको देश हो। तर अरूको भन्दा पृथक देश यस कारणले चिनिएको छ कि सबै चिजमा विविधतायुक्त छ, तर समाजमा हामी एक आपसमा सद्भावका आधारबाट, हार्दिकताका आधारबाट, भ्रातृत्वको आधारबाट हामीले हाम्रो जीवनचर्या बिताइरहेका छौँ वा मिलेर बसेका छौँ। के बाहुन, के गुरुङ, के मगर, के राई लिम्बू, के दमाई सार्की कामी जातका हिसाबले विविधतायुक्त भए पनि हामी एउटै समाजमा सबै जातिका मान्छेहरू धेरै र थोरै मिलिरहेका छौँ। एक आपसमा सद्भाव बाँडेर अगाडि बढाइरहेको एउटा अवस्थामा यो कार्यक्रम मार्फत पनि त्यो एकतामा, त्यो भ्रातृत्वमा बढावा मिल्ने गरी तपाईँहरूले 3 दिनसम्म छलफल गर्नुहुनेछ, त्यसअनुसार निष्कर्ष निकाल्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हाम्रो देश जसरी विविधतायुक्त छ, चाहे त्यो भूगोलका हिसाबले होस्, चाहे त्यो संस्कृतिका हिसाबले होस्, चाहे त्यो भाषाका हिसाबले होस्, चाहे त्यो धर्मका हिसाबले होस्, जुन किसिमको विविधतायुक्त समाज छ त्यसलाई प्रतिनिधित्व गरेर 2072 सालमा संविधान सभाबाट सबैको भावना प्रतिनिधित्व गर्ने गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान हामीले पाएका छौँ। देश कुनै राज्यको पक्षधर हुँदैन, राज्य कुनै देश धर्मको प्रतिनिधि हुन सक्दैन। आफ्नो स्वेच्छा अनुसार सबैले आफ्नो परम्परा र विश्वासका आधारबाट आफ्नो संस्कृति, धर्म, परम्पराहरूलाई संरक्षण गर्न पाउने, विकास गर्न पाउने कुरा हाम्रो संविधानले सुरक्षित गरिआएको अवस्था छ। यद्यपि संविधानमा सुरक्षित भइरहेको धर्मनिरपेक्षताका बारेमा, समावेशिताका बारेमा कतिपयहरूले समयक्रममा प्रश्न उठाइरहेका छन्। त्यसप्रति म धेरै अन्यथा अहिले नै टिप्पणी गर्न चाहन्न, तर म यहाँ उपस्थित माथि बस्नुहुने सबै अगुवा महानुभावहरूलाई पनि, तल बस्नुहुने सबै महानुभावहरूलाई पनि म के अनुरोध र आग्रह गर्न चाहन्छु भने हाम्रो देशको विविधतायुक्त जुन अवस्था छ त्यसलाई प्रतिनिधित्व गर्ने गरी जुन हामीले संविधान प्राप्त गरेका छौँ त्यो संविधानलाई सबैले इमान्दारीपूर्वक पालना गर्ने कुरा भयो भने हाम्रो बीचको एकता अझ सुदृढ हुनेछ, हाम्रो बीचको सद्भाव अझ बलियो भएर जानेछ, जसका माध्यमबाट पछाडि परेको हाम्रो देशको विकास र निर्माण, कर्णाली प्रदेशको विकास र निर्माणमा सबैलाई एकताबद्ध भएर अगाडि बढाउन सकिनेछ। त्यतापट्टि सबै साथीहरूको ध्यान जाने नै छ भन्ने कुरा म राख्न चाहन्छु। त्यस कारणले त्यसप्रति हामी सबै चनाखो हुने, सबै होसियारी हुने, सद्भावलाई खलबली।
महत्त्वपूर्ण भूमिका रहनेछ। यसका सन्दर्भमा म यति मात्रै चर्चा गर्न चाहन्छु। जहाँसम्म आज तपाईँहरूले कार्यक्रमकै नाम जवान शिखर सम्मेलन राख्नु भएको छ वा युवाहरूलाई लक्षित गरेर तपाईँहरूले जुन सम्मेलन गर्नुभएको छ त्यसका निम्ति म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। किनकि यी युवाहरू भविष्यका कर्णधार होइनन्, युवाहरू आजैका हकदार हुन्, विकासका संवाहक हुन् भन्ने चेतना आजका युवा साथीहरूलाई दिलाउन सकियो भने मलाई लाग्छ हाम्रो समाजमा तपाईँहरू युवा उमेर अवस्थामा रहेका साथीहरूबाट समाजले, प्रदेशले, देशले जे अपेक्षा गरेको छ त्यो भूमिका अदा गर्ने कुरामा विगतको भन्दा जिम्मेवारी बोध अलि कम भइरहेको, विगतको भन्दा तपाईँहरूले समयमा पढ्नु भएको छ, मैले भन्दा धेरै जान्नु भएको छ, विज्ञान र प्रविधिले दिएको सुविधा र साधनको तपाईँले प्रयोग गरिरहनु भएको छ। तर समाजप्रति जति दायित्व र जिम्मेवार भएर त्यो काममा सामेल हुनुपर्ने हो त्यतापट्टि अलि कमी हो कि भन्ने मलाई पनि लागिरहेको छ। यो कार्यक्रम मार्फत तपाईँ सबै युवा तन्नेरी जसलाई जवान भनेर यो कार्यक्रमले सम्बोधन गरेको छ, सच्चरित्रवान बन्ने, समाजसेवी बन्ने, अरूलाई सहयोग गर्ने र विकास र निर्माणको जिम्मेवारीको काम अगाडि बढाउने कुरामा यो कार्यक्रम मार्फत सकारात्मक सन्देश दिन सक्नुभयो भने कर्णालीको समृद्धि र विकासका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह हुनेछ। सातवटा प्रदेशमध्ये कर्णाली प्रदेश एउटा प्रदेश हो। यद्यपि अरू छवटा प्रदेश सजिलै निर्माण भए, कर्णाली प्रदेश निर्माण गर्न चारजना शहीदहरूले शहादत प्राप्त गरेर यसको नामाकरण भएको दृष्टान्त यहाँ सबै उपस्थित महानुभावहरूलाई थाहा नै छ। हामी गच्छे अनुसारको शासन सत्ता चलाउने शासन प्रणालीमा गएका छौँ। प्राकृतिक साधन र स्रोतले दसैँ जिल्ला भरिपूर्ण छ। यद्यपि त्यसको प्रयोगका निम्ति पूर्वाधारको विकास नभएका हुनाले कतिपयलाई विकटताका नाममा उदाहरण दिएका छन्, दुःखका नाममा उदाहरण दिएका छन्, गरिबीका नाममा उदाहरण दिएका छन्, पछौटेपनका निम्ति उदाहरण दिएका छन्। त्यसलाई अहिलेका युवाहरूको दायित्व र जिम्मेवारी त्यसलाई बदल्ने हो। अब यो गरिबहरू बसोबास गर्ने प्रदेश होइन, यो सबैभन्दा सम्पन्न रमणीय प्रदेश हो भनेर परिणत गर्ने दायित्व र जिम्मेवारी आज पढ्दै गर्नुभएका, आज व्यवसाय गर्दै गर्नुभएका, आज उमेर अवस्थाले जो युवा तन्नेरी हुनुहुन्छ उहाँहरूको काममा आइरहेको एउटा अवस्था छ। जान विकट छ, मुगुको डाँडा ताल गयो भने कसैलाई फर्कन मन हुँदैन। जान विकट छ, डोल्पाको सेफोक्सोन्डोमा गयो भने कोही कसैलाई फर्कन मन हुँदैन। जान विकट छ, जुम्लाको चौरमा घाँसे मैदानमा गयो भने कोही कसैलाई फर्कन मन हुँदैन। वा सबै जिल्ला हेर्न लायक छन्, प्राकृतिक साधन र स्रोतले भरिपूर्ण छ, तर हिजोदेखि विकास र निर्माणको गतिमा पछि परेको कारणले गर्दा हामीले हाम्रो परिचय अर्कै पाइरहेका छौँ। त्यो परिचय बदल्ने जिम्मेवारी पनि आज हामी सबैको काँधमा आएको छ। त्यो महसुस गर्ने कुरामा सबै साथीहरू अगाडि बढ्नुहुनेछ भन्ने अनुरोध र आग्रह गर्न चाहन्छु। यद्यपि सभाका सभापतिज्यूले मैले यहाँ आएर भनेको होइन, निम्ता गर्दाखेरि मैले भनेको थिएँ सकेसम्म म तपाईँको कार्यक्रममा आउने कोसिस गर्नेछु, आइहाल्यो भने समय चाहिँ छोटै हुनेछ। त्यति बेला भनेको थिएँ। मैले केही नभन्न पाउँदै तपाईँले अगाडि बोलिदिनु भयो, भन्नै पाइएन भन्ने छ मदनजीको भनाइ। मदनजीले मलाई भन्न कुनै यो कार्यक्रम पर्खिरहनु पर्दैन, यहाँ रहेका धेरै जसोले मलाई भन्न यो कार्यक्रमको आयोजना गरिरहनु पर्दैन, मण्डलीमा बोलाए पनि सबै मिलाएर म आउन तयार छु। बाटोघाटोमा भेट भयो भने पनि हामी सजिलैसँग भेटघाट हुन सक्ने अवस्थाकै म तपाईँको जनप्रतिनिधि रहिआएको एउटा अवस्था छ। त्यस कारणले भन्न पाइएन भनेर चिन्ता नगर्नुहोला। राम्रो काम गर्नुभयो भने मेरा तर्फबाट हिजो पनि म मुख्यमन्त्री नहुँदा म तपाईँको जनप्रतिनिधि लामो समय रहँदै आएको छु। आज म तपाईँको जनप्रतिनिधि भएर प्रदेश सरकारको अझ माथि बढाउने कुरा अझ बढी हुन्छ कि? यद्यपि कतिपय तिता मिठा घटनाका कारणले गर्दा राजनीतिप्रति वितृष्णा बढिरहेको अवस्था छ। देश विकास र निर्माणको कामलाई प्रमुख नठानेर कुर्सीलाई नै प्रमुख ठान्ने तरिकाबाट नेपालका राजनीतिक पार्टीहरू अगाडि बढिरहँदा त्यसले निराशा, त्यसले वितृष्णा, त्यसले नैराश्यता पनि फैलाइरहेको एउटा अवस्था होला भन्ने मलाई लाग्छ। त्यस कारणले हिजो पनि निष्ठाको जरुरत थियो, हिजो पनि त्यागको जरुरत थियो भने आज पनि विकास र निर्माण गर्न त्यागको जरुरी छ, निष्ठाको जरुरी छ, स्वयंसेवाको भावनाको जरुरी छ। तर आज सबै ठाउँमा नाफा नोक्सानले हेर्ने दृष्टिकोणले तपाईँको क्षेत्रमा पनि प्रभाव पारिरहेको होला भन्ने मलाई लाग्छ। त्यस कारणले यो समाज सेवा हो, यो व्यापार धन्दा गर्ने ठाउँ हो भन्ने मैले बुझ्दिनँ राजनीतिलाई। त्यस कारणले त्यतापट्टि पनि तपाईँको सक्रिय सहभागिता रहन सक्यो भने तपाईँले परिकल्पना गरेको समाज निर्माण गर्ने कुरामा स्वयं तपाईँको पनि योगदान रहनेछ भन्ने अनुरोध र आग्रह गर्दै फेरि पनि तपाईँको कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा तपाईँहरूले निकाल्नुभएका निष्कर्षहरू प्रदेश सरकारसँग सम्बन्धित, जनप्रतिनिधिहरूसँग सम्बन्धित वा कुनै पनि सरकारसँग सम्बन्धित रह्यो भने, मसँग सम्बन्धित भयो भने मैले मेरो ठाउँबाट पहल गर्नेछु। सङ्घीय सरकार र स्थानीय सरकारसँग सम्बन्धित रहेका विषयहरू रहेछन् भने ती ती सरकारहरूसँग पनि तपाईँहरूले उठाउनुभएका उपयुक्त र राम्रा कुराको सहजीकरण गर्ने कुराको काम मेरा तर्फबाट हुनेछ वा गर्नेछु भन्ने कुरा तपाईँहरूका बिचमा राख्दै